हामीभन्दा सानो, हामीभन्दा कमजोर, हामीभन्दा कम जनसङ्ख्या भएको उत्तर कोरियाको हेर्नुहोस् त सेना कति छ। उत्तर कोरियाको एक चौथाइ पनि सेना हाम्रो छैन।
हो।
नेपाली जस्तो मिलिट्यान्ट, बहादुर, लडाकु, विश्वविजेता, विश्वलाई थर्काउने कोही संसारमा अर्को मिलिट्यान्ट तपाईँको त्यस्तो जाति नै छैन।
अब यहाँबाट यो
त्यस्तो जाति भएको मान्छेले तपाईँको नेपालीहरूले अहिले चाहिँ तपाईँको साउथ एसिया चाहिँ मात्र होइन कि विश्वलाई थर्काएर बस्न सकिने सम्भावना थियो यदि महेन्द्र जस्तो शासक भएको भए।
हो,
तर दुर्भाग्य के छ भने हामीलाई चाहिएर हुन्छ, नचाहिने कुरा गर्नुहुन्छ।
त्यसो भए त होइन, ती जनतालाई त चाहियो नि
तपाईँ पत्रकार हो कि के हो? एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता हो कि के हो तपाईँ?
त्यो बेपत्ता परिवार जसको पीडा हामीले बोल्नु पर्दैन, उनीहरूले न्याय पाउनुपर्छ भनेर।
नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। उनीहरूलाई चाहिएकै छैन, माओवादीलाई चाहिएकै छैन। उसलाई त आफ्नी छोरीलाई मेयर बनाउनुहुन्छ, जुवाइलाई मुख्यमन्त्री बनाउनुहुन्छ, उसलाई चाहिँ चाहिएको कुरा त उसले पाइराखेको छ नि।
ए होइन,
विषय होइन, राष्ट्रमा चर्चाका विषय अरू छन्। तपाईँको नेपालीहरू, तपाईँ पत्रकारहरू पनि आखिर चाहिँ नि इरानमा, तपाईँको इजरायलमा, तपाईँको कतारमा कसरी नेपालीहरू आतङ्कित छन्, कति रोइरहेका छन्, कति त्यहाँ बलात्कृत छन् चेलीहरू, कस्तो दुर्दशा छ नेपालीहरूको, अमेरिकाबाट कसरी नेपालीहरू धपाइएका छन्, युरोपको के कुरा गर्नुहुन्छ तपाईँ?
हो हो, अनि त्यहाँ हामी आउँछौँ, हामी चिन्तित छौँ त्यो हो।
आइमाईहरूको बथान कोठा कोठामा काठमाडौँमा हिजो मलाई एउटा चाहिँ नि तपाईँको हङकङबाट एकजना
होइन, आइमै नभन्नु न, आइमै भन्दाखेरि फेरि महाहानि भयो भने महिला।
महिलाहरूसँग उनीहरूका चाहिँ नि अनैतिक सम्बन्धहरू चाहिँ जताततै छताछुल्ल, सब बुढा नेताहरू पनि हो।
अनि यो त अहिले महारोगै भएको छ नि नेपालमा त विश्वमै।
विश्वमा त हामीलाई के ठिक।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ विचारक, अध्येता, विश्लेषक प्रेम कैदी। हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ।
धेरै पछि भेट भयो। विषयहरू त प्रशस्त छन्, तर मुख्य गरेर अहिले पछिल्लो पटक चाहिँ भ्रष्टाचारजन्य विषयहरू चर्चामा छन्। खास गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिसकेपछि हिजो मात्र विशेष अदालतले 35 लाख धरौटी माग गर्यो, त्यसमा 35 लाख धरौटीमा रिहा गर्यो भन्ने समाचार आयो। रिहा चाहिँ हिजो हुनुभयो, यहाँबाट सुरु गरौँ।
होइन, अब माधव नेपालजीको के छ भने नि, उहाँलाई चाहिँ सिद्ध्याउन त केपी ओलीले खोजेका हुन्, तर जब यो चाहिँ जुन त्यो भिजिट भिसा प्रकरण आएर गृहमन्त्री ढलेपछि सरकारै ढल्ने, किनभने पैसा खाने चाहिँ नि केपी ओली र शेरबहादुर देउवा होइन।
हो।
अनि त्यसपछि गएर डुब्ने चाहिँ लेखक भएपछि अनि यो केसमा चाहिँ नि संसद सञ्चालन पनि नहुने भयो, बजेट पनि पास नहुने भयो, सारा सरकारै फेल खाने भयो। त्यसमा गएर प्रचण्डको रोबरमा केपी ओली, शेरबहादुर र माधव नेपाल मिलेर अनि त्यो अदालतमा कार्यकर्ता भर्ना गरेका छन् नि होइन, भर्ना गरिएका कार्यकर्ता मार्फत फोनबाट कुरा मिलाएर माधव नेपाललाई पक्रे जस्तो, माधव नेपाललाई रिहा गरे जस्तो, धरोटी दिए जस्तो गरेको मात्रै हो। त्यो राजनीतिक लेनदेन हो, न्याय मरिसक्यो। अब अदालतहरू पनि कार्यकर्ताका भर्ती केन्द्र भएका छन्। अब अझ यिनीहरू त राष्ट्रिय कार्यकर्ता होइनन्, अन्तर्राष्ट्रिय कार्यकर्ता हुन् न्यायालयका न्यायाधीशहरू। अनि यहाँ चाहिँ नि के छ भन्दाखेरि न कसैले न्याय पाउँछ, न कसैले केही यो कोही अपराधी समातिन्छन्। यो सबै चाहिँ नि एउटा नाटकीय पाराले टालटुल गर्ने र आफ्ना झोले कार्यकर्तालाई चाहिँ चित्त बुझाउने।
त्यसो भए माधव कुमार नेपालले चाहिँ न्याय पाउँछन् कि पाउँदैनन् सर? उनलाई अन्याय परेको हो कि होइन? उनी अन्यायमा परेका हुन् कि होइनन्? उनले न्याय पाउँछन् पाउँदैनन्, यो स्पष्ट पारिदिनुहोस् न।
को हो माधव नेपाल न्याय अन्यायमा परेका?
तपाईँसँग त किनभने अध्ययन छ।
के प्रश्न गर्नुभयो तपाईँले?
अनि उनले त्यही भन्छन् त, म अन्यायमा पराएँ तर म चाहिँ नडराउने नबिराउने, नडराउनु नबिराउनु भनेर भन्दैछ नि त।
अचम्मलाई। यो सरकारी जग्गा, सरकारी जग्गा एउटा विदेशीलाई दिने, त्यसपछि गएर उसलाई बेच्ने अधिकार दिने।
हो, दिने।
माधव नेपाल भनेको त अहिलेका नेताहरूमा गिरिजापछिको दोस्रो अपराधी हो, सबभन्दा ठुलो।
ए
र जति कुकर्म भएका छन्, यो विदेशीहरूको गाँडतन्त्र आएको छ नि, यो सबैका पछाडि माधव नेपालै छ। र सबभन्दा अहिले गिरिजा मरिसकेका हुनाले सबभन्दा ठुलो अपराधी
त्यस्तो पो हो?
हो। त्यसलाई त यदि म जस्तोको सरकार केही गरी आएछ भने त मैले उसलाई त 7000 वर्षसम्म जेल हाल्छु।
त्यस्तो हो कि तपाईँ आरोप मात्र हो माधव नेपाललाई?
तर अदालतले त, विशेष अदालतले त 35 लाख धरोटमा छोड रिहा गरिदियो त।
अदालतको कुरा नहाल्नु न, अहिले अदालत त छ तर न्यायालय छैन।
अब के हुन्छ त?
अब के हुने, यस्तै जालजेल गर्ने त हुन्, नाटक गर्ने हुन्। यो सिस्टम जनताले नफालेसम्म यस्तै भइरहन्छ,
अनि यो नाटक अहिले जे भइरहेछ
सब नाटक,
गर्नका लागि गरिएको।
यो सब ड्रामाहरू हो। यो चाहिँ नि जनता आफ्ना कार्यकर्ता आफ्ना झोलेहरूलाई झुक्क्याउनलाई यसो बोल्ने ठाउँ दिनलाई यो सब गरेका र यो यिनीहरू त नाङ्गिएर पनि यिनीहरू चाहिँ नि लथालिङ्ग भइसकेका छन्। तर अब के भन्ने र, अब जनसमुदायको जागरण, अब लड्ने युवा जति विदेशमा जनसमुदाय जागृत हुने कुरामा पनि तपाईँ देखिहाल्नु भने राजतन्त्रवादीको नाममा यहाँ कस्तो नाटक भयो होइन।
अब यस्तो तपाईँले सुरुमा के भन्दै हुनुहुन्थ्यो भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई चाहिँ सिद्ध्याउन खोजेको भनेर भन्दै हुन्थ्यो, अहिले फेरि होइन उनी चाहिँ गिरिजाप्रसाद पछाडि चाहिँ।
सिद्ध्याउन खोज्यो नि, सिद्ध्याउन खोजेर के गर्नु, आफै आफ्नो खुट्टा अर्कोमा फस्यो नि उसको भिसाकाण्डमा। त्यो भिसाकाण्डबाट फुत्किनका लागि उसले फेरि कम्प्रोमाइज गर्यो, त्यति पनि तपाईँले फेरि सोध्नुपर्छ।
ए हो त, भिजिट भिसा प्रकरण जब सतहमा आयो त्यसपछि पतञ्जलि जग्गा प्रकरण आयो।
हो हो, प्रकरण ट्याक्क मिलाएर अनि दुईटाले उनीहरूको भर्ना गरेका कार्यकर्तालाई फोन गरेर अनि यो सब नाटक गरे।
ए भनेपछि यो चाहिँ माधव कुमार नेपाललाई सिद्ध्याउनलाई एकातिर, अर्कातिर चाहिँ भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्न पनि यो भएको थियो भन्ने हो यतिखेर।
त्यो भएकै यही हो नि।
तर ओझेलमा त कुनै पनि परेन।
अरू चाहिँ त तपाईँको अब यो भन्दाखेरि उनीहरूले कुनै पनि होइनन्, यस्तो केही बारे उठाएको होला अख्तियारबाट उसले केपी ओलीले बार्गेनिङ गर्नलाई उठाएको त होला। आखिर चाहिँ तपाईँको एउटा हत्यारालाई अभियोग लगाए अदालतबाट, त्यसमा पनि बार्गेनिङ भयो। अब अदालतले चाहिँ फलानु के अरे तामाङलाई मार्यो भनेर चाहिँ निर्णय गरेको छ र हत्यारा हो भनेर भनेको छ। अब त्यो पूर्व सभामुख छ नि त्यो सिन्धुपाल्चोकको हो, उसलाई चाहिँ गिरफ्तार अब गर्दैन, किन भन्दाखेरि प्रचण्डले त्यहाँ सरेन्डर गरे नि,
हो, अनि दुई बुँदे सहमति गरेर त्यो साट्यो भन्ने आरोप लगाए भनेर भन्छन् उनीहरू।
अब दुई बुँदे सहमति गरेर उसलाई बचायो। अब माधव नेपाललाई बचाउने यस्तै यस्तै काम भइराखेको छ।
अब माधव कुमार नेपालको पद निलम्बित छ, यो मुद्दाको किनारा नलाग्दासम्म चाहिँ अब यो निलम्बमै रहन्छ होइन?
होइन, उनीहरूको अब त्यो माधव नेपालले चाहिँ नि अलिकति कतैबाट कस्यो भने चाहिँ तुरुन्तै पनि हटाइदिन्छन्, उनीहरूकै हातमा छ नि।
ए त्यही त, विशेष अदालतले जब रिहाई गर्यो 35 लाख धरौटी राखेर, त्यसपछि चाहिँ यो निलम्बित पद फुकुवा हुन पनि सक्छ,
उसले केपी ओलीले चाहिँ नि होइन, त्यो त उनीहरूले चाहिँ तपाईँको कानुनलाई संशोधन गरेर पनि त्यसो गरिदिन्छन् नि, परिआयो भने।
जे आवश्यक हुन्छ त्यही हुन्छ होइन?
उनीहरूको त के छ र, त्यो गिरिबन्धु टी स्टेटमा कस्तो गरेको छ केपी ओलीले?
अब यो पतञ्जलि जग्गा प्रकरणमा नि जुन जग्गा सट्टापट्टाको विषय न हो यो चाहिँ खास के हुनुपर्थ्यो तपाईँ?
सट्टापट्टाको विषय होइन भने के कुरा गर्नुहुन्छ यार। जग्गा सरकारले चाहिँ जडीबुटी लगाउनलाई दियो, त्यो चाहिँ जडीबुटी लगाउन लिया जग्गा चाहिँ तुरुन्तै उसले चाहिँ 1-1.5 महिना कतिभित्रमा बेच्ने अनुमति पायो र त्यो चाहिँ सरकारी जग्गा ठाडै भ्रष्टाचार गरेको देखियो र त्यसमा त माधव नेपाल लगायतका जो जो छन् नि, बाबुराम भट्टराई को को छन्, ती सब अपराधीहरूलाई चाहिँ नि मैले भने नि मेरो सरकार आयो भने 700 वर्ष जेल हाल्छु भने।
तर माधव कुमार नेपाल चाहिँ के भन्दैछन् भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्रको कुरै होइन, त्यसकारण मुद्दा मैले जित्छु।
उनले भ्रष्टाचार गरेको छ, क्षेत्राधिकारको कुरो के छ? उनले भ्रष्टाचार नगरेको भए उनले समात्न सक्थ्यो? उनले गरेको त प्रश्न देखिन्छ नि। जग्गा चाहिँ सार्वजनिक जग्गा जुन कानुनले रोकेको छ, भूमिसुधार ऐनले रोकेको छ, त्यो जग्गामा उनले प्रष्ट कानुनको उल्लङ्घन गरेका छन् होइन। जस्तो गिरिबन्धु टी स्टेटमा सर्वोच्चले कसरी फैसला गरेको छ, त्यस्तै फैसला हुन्छ यसमा।
अब भ्रष्टाचारको विषय एउटा हो, तर उनले भनेको जुन आजसम्मै नभएको घटना घट्यो नि त, अख्तियार दुरुपयोग अनुसन्धानले त त्यो नीतिगत निर्णय गरेको विषयलाई त अहिलेसम्म छुन सकेको थिएन, यसपालि छोयो।
अख्तियार भनेको कस्तो निकाय हो तपाईँको? त्यो निकाय भनेको अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो कुनै पनि प्रकारको भ्रष्टाचारमाथि स्वतन्त्र रूपमा छानबिन गर्न पाउने निकाय हो होइन। त्यसलाई जाले माले कानुन सानुन तपाईँको चाहिँ प्रधानमन्त्रीलाई समात्न नपाइने, मन्त्री परिषदको निर्णय बिना यो गर्न नपाइने भनेर बिचमा यिनीहरूले संविधानभन्दा माथि त्यो निर्णय गरेका छन्। त्यस्ता निर्णयले यहाँ चाहिँ काम गर्ने भइदिए अब अस्ति नै माधव नेपाल ए गर्न पाइँदैन भनेर हाउ गरेर सर्वोच्चमा गएर छुटिसक्थ्यो नि। आखिर छुट्यो त, धरोटीमा छुटिराखेको छ, नाम मात्रको धरोटी भए पनि त धरोटीमा छुट्यो नि।
हो,
अपराधी हो भन्ने त अदालतले स्वीकार गरिहाल्यो नि।
धरौटी माग गर्ने बित्तिकै त्यहाँ चाहिँ केही गडबड छ भन्ने चाहिँ अनुमान गर्न सकियो।
माधव नेपाल भनेको निकृष्ट खालको भ्रष्टाचारी, देशद्रोही, त्यो चाहिँ नि तपाईँको चाहिँ नि यो विदेशीहरूको एजेन्ट हो। त्यो चाहिँ नि त्यो केपी ओलीहरूलाई पनि त्यो जुन होली वाइन छर्किन लाउने त्यो जुन त्यो कोरियाको चर्चको दलाल हो त्यो माधव नेपाल भनेको। र त्यो चर्चलाई पनि त्यसले धोका दिन्छ, त्यो इलुमिनातीहरूको मान्छे हो। त्यो
त्यसो भए हाम्रो देशमा नि भ्रष्टाचारीहरू धेरै छन् भनेर भन्दै गर्दाखेरि तपाईँको नजरमा तपाईँको हृदयले चाहिँ यो मान्छे चाहिँ यो देशमा नेतृत्व गर्न आइपुग्यो भने देश विकास हुन्छ भन्ने चाहिँ कोही देख्नुहुन्छ कि देख्नुहुन्न?
को देख्नुहुन्छ? त्यस्ता त हजारौँ मान्छे छन् नि, के चिन्ता भयो तपाईँलाई?
हजारौँ छन् होइन, देशभक्त, राष्ट्रभक्त, भ्रष्टाचार।
हजारौँ छन् देशभक्तहरू चाहिँ नि, राष्ट्रप्रति लोयल मान्छेहरू धेरै छन्, पार्टीहरूभित्र पनि छन्, बाहिरको कुरा के गर्ने। तर तिनीहरू जो भ्रष्टाचार गर्न चाहँदैनन् होइन, त्यो भ्रष्टाचार गर्न नचाहने।
हो।
म तपाईँलाई एउटा घटना सुनाउँ। अस्ति म एउटा चाहिँ मान्छे कहाँ गएँ, एउटा धादिङको कणेल थरको मान्छे, मेरो गाउँमा डाक्टर थियो त्यो। त्यसले घरबाट चामल ल्याएर यी प्रचण्ड बाबुराम जस्ता चाहिँ फाटिया चप्पल लाउनेहरूलाई भात खुवाउँथ्यो त्यसले। एक दिन प्रचण्ड प्रधानमन्त्री भइसकेपछि त्यो भेट्न गएछ, त्यसले मलाई कथा सुनाएको त्यो कणेलले, डाक्टर कणेल भनौँ न, त्यो धेरै नाम नलिउँ। गएपछि त त्यो कणेल चाहिँ प्रचण्डलाई भेट्न कोठामा जाने बेला त प्रचण्डको एउटा पिएले पर्खिनुहोस् यहाँ भिभिआइपी आउँदै हुनुहुन्छ भनेर। को भिभिआइपी भने त त्यो हेटौँडाको एउटा काठ तस्कर त्यो छ नि, ठुलो के बगरमहलमा ठुलो अफिस राखेर बसिएको छ नि, त्यो हेटौँडाको काठ तस्कर एउटा, त्यो चाहिँ आइरहेको अरे। अनि त्यसपछि गएर त्यो कणेलले चाहिँ ठिक्क पाजी भनेर त्यो प्रचण्डलाई थुकेर त्यहाँबाट हिँडेँ भनेर कथा सुनाउँथ्यो।
होइन, हिजो अब यी नेताहरूको त्यस्तो धेरै सम्पन्न ब्याकग्राउन्ड थिएन, आज सम्पन्न छन्। कम्तीमा एउटा घर, उस्तै परे तिनवटा घर, त्यो पनि 3-4 रोपनी होइन, 10-12 रोपनीमा।
घरको के कुरा गर्नुहुन्छ तपाईँ? आइमाईहरूको बथान कोठा कोठामा काठमाडौँमा। हिजो मलाई एउटा चाहिँ नि तपाईँको हङकङबाट एकजना
होइन, आइमै नभन्नु न, आइमै भन्दाखेरि फेरि मानहानि भयो भने महिला।
महिलाहरूसँग उनीहरूका चाहिँ नि अनैतिक सम्बन्धहरू चाहिँ जताततै छताछुल्ल सब बुढा नेताहरू पनि त्यो हो।
अनि यो त अहिले महारोगै भएको छ नि नेपालमा मात्रै विश्वमै,
विश्वमा त हामीलाई के जिम्मेदारी भएर हामी त आफ्नो देशको कुरा गर्ने हो।
चिन्ता भयो।
हामी त कसको संस्कारमा छौँ भने रामको संस्कारमा छौँ, मर्यादा पुरुषोत्तम एउटी श्रीमती होइन।
हो,
त्यसलाई पनि केही आरोप लाग्यो भने जङ्गलतिर पठाइहाल्ने, त्यस्तो आदर्श हो हाम्रो नेपालीहरूको।
यो खालको विकृति छँदैछ।
अब उनीहरूले चाहिँ कैयौँ अब त्यो अपराधी कामहरू गरिराखेका छन् भनेपछि यी नेताहरूको कुरा गरेर साध्य नै छैन।
कुरा गरेर साध्य छैन, नगरी पनि भएको छैन।
जो नेता भनेपछि त अहिले जनताले घृणा गर्ने भइसक्यो नि तपाईँको, होइन। नेता भनेपछि एकदम आदर्श, बलिदानी, राष्ट्रको लागि त्याग तपस्या गर्ने भन्ने हुन्थ्यो।
अब प्रेम कैदी सर,
अहिले नेता भनेपछि लुट्ने, विदेशीहरूको दलाली गर्ने र चाहिँ तपाईँको चाहिँ नि कुकर्महरू सबै प्रकारका कुकर्म गर्ने भन्ने भएको छ अहिलेका गणतन्त्रका नेताहरू।
तर नेताहरू चाहिँ के भन्छन् भने त्यस्ता त्यस्ता चर्चाहरू बढी हुन्छन्, राम्रो काम गरेको चाहिँ चर्चा हुँदैन, त्यो पनि गरे त हुन्थ्यो पनि भन्छन् है
होइन, राम्रो काम उनीहरूले गरेपछि त्यो पनि चर्चा भइहाल्छ नि। राम्रो काम कसैले गरेको छ भने होइन, राम्रो कामको चर्चा हुँदैन।
भने।
एउटा चाहिँ तपाईँको मनमोहन अधिकारीले वृद्ध भत्ताको कुरा गर्दा साथ एमाले चाहिँ तपाईँको एकैचोटि शासक दल बनेन, त्यो चर्चा हुन्छ कि हुँदैन?
चर्चा भयो।
राम्रो काम गरेपछि हुन्छ नि।
त्यसो भन्नेहरूको लागि तपाईँको जवाफ नै काफी छ।
अनि
अब माधव कुमार नेपाल धरौटीमा रिहाई भए, रवि लामिछाने पक्षका लागि थुनामा हुनुहुन्छ। अहिले थोरै यसको छोटो मिठो चर्चा गरौँ। मुकुल ढकाल तत्कालीन महामन्त्री रासोपाले निलम्बन गरिसकेको, साधारण सदस्य पनि नरहने गरी निलम्बन गरेको अवस्थामा पनि निर्वाचन आयोगले चाहिँ मुकुल ढकाल नै महामन्त्री भनेर एउटा पत्राचार गरेको भन्ने भइसकेपछि चर्चामा आयो, सतहमा आयो। हेर्नुहोस्, मुकुल ढकालले पनि के दाबी गर्यो भने अब म नै हो महामन्त्री, मैले त्यहाँ महामन्त्रीको पदमा रहेर काम गर्न पाउनुपर्छ भनेका छन्। रासोपाले त्यो दिएको अवस्था छैन, नदिए म चाहिँ अब न्याय खोज्न जान्छु भन्दा भन्दा अहिले सर्वोच्च अदालत पुगे। थोरै यो चर्चा गरिदिनुहोस् न, यहाँ कहाँ त्रुटि भयो,
अब त्यो एउटा सानोतिना पार्टी, भारेभुरे नेता, तिनीहरूका कुरा चाहिँ तपाईँले सोधेर केही अर्थ छैन।
कहाँनिर त्रुटि भयो यसमा?
त्यो राष्ट्रिय महत्त्वको विषय होइन, मुकुल ढकालको निजी मामला हो र मुकुल ढकाललाई त त्यो पार्टीमा अन्याय परेकै हो। उसले दुःख चाहिँ साह्रै गरेको थियो त्यहाँ। रवि लामिछानेलाई रवि लामिछाने बनाउने चाहिँ हात चाहिँ मुकुल ढकालको छ, मलाई थाहा छ।
मुकुल ढकाललाई अन्याय भएको छ भन्नु।
अन्याय परेको छ, तर मुकुल ढकालले पनि रवि लामिछानेसँग एउटा डिप्लोमेटिक हिसाबले कुरा मिलाएर जानुपर्ने, उनी चाहिँ एकदम आफ्नो स्वभाव अनुसार ठाडै हमला गरेर आए। त्यसो भएपछि अब भनौँ न, रवि लामिछानेका उनी निर्माता त हुन्, तर अन्डरग्राउन्ड हुन्, सबैले त उनलाई त चिनेका थिएनन् नि।
रवि लामिछानेलाई चिने
रवि लामिछानेलाई चिनेका थिए, त्यसो हुनाले पार्टी रवि लामिछानेतिर फर्क्यो, मुकुल ढकाललाई चाहिँ नि त्यहाँ अन्याय चाहिँ पर्यो।
फर्क्यो। उनी भन्छन् त्यो रवि लामिछानेको पार्टीले होइन, रवि लामिछानेको क्लबले मलाई यसो गरो भनेर भन्छन्। फेरि
होइन, त्यो उनको निजी कुरा हो, अब त्यो रवि लामिछानेहरूको पार्टीभित्रको कुरा हो।
कुरा हो।
अनि चाहिँ तपाईँले अर्को फेरि दुई तिनवटा प्रश्न यसमा गर्नुभयो। अब तपाईँले चाहिँ नि त्यो माधव नेपाललाई चाहिँ छोड्यो, अब रवि लामिछानेलाई थुन्यो भन्नुभयो, यो प्रश्न पनि एकातिर छ। अब र धेरैजसो मान्छेहरूले के भन्छन्
होइन, दुर्गा प्रसाई पनि त्यसो त अहिले जेलमै छन्, पूर्वपक्षलाई थुनामै छन्। दुर्गा प्रसाई पनि अब उच्च अदालतमा जाने सम्भावना छ र त्यो सत्र पहिलाको सत्र अनुसार उच्च अदालत जान मिल्दो रहेछ नि त। अनि त्यहाँ गइसकेपछि फेरि उनी पनि छुट्छन् भन्ने चर्चा पनि छ, होइन, नछुट्न पनि सक्छन्, अब त्यो त अदालतको कुरा हो।
होइन, अब चाहिँ उसलाई चाहिँ दुर्गा प्रसाई त अब खासमा राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सीहरू सबैले तिनकुने घटनाबारे सबै कुराहरू भण्डाफोर गरिसके।
हो।
यो सरकारले र चाहिँ त्यति बेला तत्काल प्रशासनले नै बदमासी गरेको भन्ने कुरो आइसक्यो। त्यसैले गर्दा दुर्गा प्रसाईले अब उनीहरूले छोडेनन् भने त्यसको एउटा चाहिँ नि सरकारलाई चाहिँ नि धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ।
त्यसर्थ पनि दुर्गा प्रसाई छुट्छन् भन्ने जुन चर्चा छ त्यो
दुर्गा प्रसाई चाहिँ नि छिटै छुट्ने सम्भावना चाहिँ छ।
उच्च अदालतबाट छुट्ने सम्भावना हुने भयो।
अदालतले पनि त्यो हेर्नु पर्यो नि, जनदबाबलाई हेर्छ।
हो।
त्यसो भएपछि दुर्गा प्रसाई चाहिँ नि ढिलो चाँडो दुर्गा प्रसाई छुट्छन्।
रवि लामिछानेको चाहिँ के होला?
रवि लामिछानेको जहाँसम्म केस छ, दबाब चाहिँ एउटा उनको पार्टीले निर्माण गरेकै छ। उनका समर्थकहरू पनि दह्रो रूपमा उभिएका छन् र उनकी श्रीमतीले पनि साह्रै चर्को किसिमले चाहिँ नि भनौँ न एक प्रकारले चाहिँ समस्यालाई उठाउने दह्रो अडान लिएकी छन्। त्यसले गर्दाखेरि रवि लामिछानेको केस पनि पहिले जस्तो साह्रै दबाबपूर्ण रवि लामिछानेले धसाइहाल्ने किसिमको हिसाबले त्यो जान सकेको देखिँदैन।
देखिँदैन। अब पूर्व प्रधानमन्त्री, अहिलेका प्रमुख प्रतिपक्षका मुख्य नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि के भने अब म रवि लामिछानेलाई अरू अन्याय हुन दिन्न, त्यसका लागि लागिरहन्छु भनेर भन्दै थिए। यसले के सङ्केत गर्छ?
त्यो बेकारको कुरा हो र प्रचण्डले कहिले जे बोल्छ त्यो गर्दैन। ऊ चाहिँ धोकेबाजै हो। उनीहरूले अलि दह्रो अडान लिएको भए जसरी उनीहरूले अग्नि सापकोटालाई अहिले गिरफ्तार हुनबाट बचाइरहेका छन् नि, माधव नेपाललाई बचाए नि, त्यसरी उसले चाहिँ त्यति बेला चाहिँ अलिकति चाहिँ त्यहाँ भनौँ न एउटा दबाब सिर्जना गरेको भए रवि लामिछानेको यो दुर्गति हुँदैन।
रवि लामिछानेको समर्थन लिनका लागि पो त्यो बोलेका हुन् कि साँच्चै उनले अन्याय पर्न दिँदैनन्?
रवि लामिछानेहरूका मान्छेलाई पनि मूर्ख बनाइरहेको छ नि उसले, त्यो मूर्ख बनाएको हो क्या, उसले केही गर्दैन।
होइन, रवि लामिछानेको अवस्था त्यो छ। अब देशको चौथो राष्ट्रिय दल।
रवि लामिछानेलाई एउटा कुरो के छ, रवि लामिछानेका त कमी कमजोरी त छन्, तर ती कमी कमजोरीहरूलाई एकदम फोकस गरेर तपाईँको रवि लामिछानेलाई धसाउनेमा यो चाहिँ नि केपी ओली र ऊ शेरबहादुर मात्रै होइन, प्रचण्डको पनि त्यसमा कुनै न कुनै योगदान छ।
ए, त्यस्तो अवस्था हो। अब यो निर्वाचन आयोगले नि महामन्त्री चाहिँ मुकुल ढकाल नै हो भनेर पत्राचार पठाएछ क्या। सर्वोच्च अदालतमा जब मुकुल ढकाल गए त्यसपछि अदालतले एउटा के आदेश गर्यो भने 4 गते आयोगले ढकाललाई दिएको पत्र सहितको फाइल पनि मगाउने आदेश गर्यो, आयोगलाई पनि बोलायो।
अब छलफल गरेर के निर्णय आउन सक्छ? यो जस्तो महाधिवेशनले महामन्त्री फेरेको अवस्था होइन, तर उनलाई चाहिँ साधारण सदस्य, महामन्त्री पद सबै चाहिँ नरहने गरी पार्टीले कारवाही गर्यो। यो विषयमा तपाईँलाई के जानकारी छ? खास गरी रासोका समर्थकहरू यसमा चासो राख्छन्।
होइन, यस्ता सानातिना भारे भुरे निजी कुराहरू मलाई केही जानकारी भए पनि मैले बोल्नुपर्ने कुनै विषय होइन।
छैन
तपाईँले प्रश्न किन उठाउनुभयो?
हो, होइन मैले सकेँ अब।
रासोपाको बारेमा केही समाचार चाहिँ तपाईँले फ्ल्यास गर्यो भनेपछि यो चर्चित हुन्छ भन्ने मनसायले सोध्नुभएको हो कि, नत्र होइन भने यो कुनै राष्ट्रिय महत्त्वको विषय होइन।
होइन, देशको चौथो दल बनेको छ।
यो मुकुल र रासोपाको बिचको कुराहरू व्यक्तिगत कुरा हो,
अब अहिले त त्यही मुकुल ढकाल, रासोपा, बालेन शाह, हर्क साम्पाङ यस्तैका चाहिँ समाचार सामग्रीहरू चर्चामा छन्। किन हो, के हो?
होइन, चर्चामा छैनन्। उनीहरूका साइबर जुन्टाहरूले ब्लो अप गरेका कुराहरू हुन्, ती चर्चाका ती विषय होइनन्।
तपाईँ चर्चै नगरौँ भन्नुहुन्छ। यो म्यानिपुलेट गरिएको
राष्ट्रमा चर्चाका विषय अरू छन्। तपाईँको नेपालीहरू, तपाईँ पत्रकारहरू पनि आखिर चाहिँ नि इरानमा, तपाईँको इजरायलमा, तपाईँको कतारमा कसरी नेपालीहरू आतङ्कित छन्, कति रोइरहेका छन्, कति त्यहाँ बलात्कृत छन् चेलीहरू, कस्तो दुर्दशा छ नेपालीहरूको, अमेरिकाबाट कसरी नेपालीहरू धपाइएका छन्, युरोपमा नेपालीहरूको दुर्दशा के छ, यहाँ चाहिँ गृहमन्त्री यस्तो छ जो भिजिट भिसाको पैसा खान्छ, यस्ता अपराधीहरूको विषयलाई ब्लो अप नगर्ने, कहाँ त्यो फलाना मेयर भनेका त्यो को हो र, एउटा लोकल इस्यु हो त्यो।
हो हो। अनि त्यहाँ हामी आउँछौँ, हामी चिन्तित छौँ त्यो विषयमा। हो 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 हो। अनि ती सबै विषयमा म सोध्छु है तपाईँलाई, आज सबै सोध्छु म तपाईँलाई। तपाईँ तयार हुनुहुन्छ होइन जवाब दिन?
त्यस्ताको बारेमा तपाईँ चाहिँ नि प्रश्न गर्नुहुन्छ। अनि यो पत्रकारहरूको चाहिँ नि यो क्रिएटेड क्या, तपाईँ पनि त्यही साइबर जुन्टाको पछाडि चाहिँ दिवाना भएर तपाईँ यस्ता अन्टसन्ट प्रश्न गर्नुहुन्छ।
तपाईँ जवाब दिन तयार हुनुहुन्छ नि? हामीले होइन है फेरि, तपाईँले हामीलाई भन्नुभयो, हामीलाई नभन्नुहोस् है। हामी चाहिँ जनताका प्रश्न उठाउने हो, निष्पक्ष प्रश्न उठाउने, हामी कोहीसँग पूर्वाग्रही छैनौँ।
जनताको प्रश्न उठाउनु भएन तपाईँले कर्णालीका जनता अहिले बाढीमा कस्तो हालतमा छन् तपाईँ उठाउनुहुन्छ?
हो, खै त सरकारले किन त्यहाँ त्यस्तो, अब गत वर्ष पनि बाढी पहिरो आयो, भिजिबिलिटी कम भयो भनेर अहिलेका गृहमन्त्री रमेश लेखकले उद्धार गर्न सकेनन् भन्ने कुराको आलोचना भइरहेछ।
तपाईँ त्यहाँ चाहिँ जनताको बाँके बर्दियातिर कस्तो हालत छ तपाईँ उठाउनुहुन्छ?
अब कर्णालीमा पनि त्यो अवस्था छ। अब मैले तपाईँलाई एकैछिन तपाईँले निकालेकै प्रसङ्गमा प्रवेश गर्ने अनुमति लिएँ। अब यो भिजिट भिसा प्रकरण अहिले माधव कुमार नेपालको पतञ्जलि जग्गा प्रकरणपछि अत्याधिक चर्चामा छ, पछि भन्दा पनि अघि नै भनौँ, माधव नेपालको पछि आएको विषय हो। अब बताउनुहोस् तपाईँ, भिजिट भिसा प्रकरण के हो तपाईँको विचारमा? यहाँ के के घोटालाहरू भएका छन् भन्नेहरूले के भन्छन् भने 64 साल यताकै गृहमन्त्रीहरू यसमा संलग्न हुन सक्ने हुनाले उच्च स्तरीय चाहिँ न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेर माग भएको थियो। तर भइदियो के भन्दाखेरि पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा, त्यो पनि गृहमन्त्री रमेश लेखक जसका प्रति प्रश्न उठेको छ उनैले प्रस्ताव गरेर गठन गरेको भन्ने चर्चामा आइसकेपछि यहाँनिर विभिन्न खालका कुरा भएको छ।
त्यो चर्चामा आइसकेको होइन कि त्यही नै सत्य हो।
तपाईँ के भन्नुहुन्छ? त्यही नै सत्य हो त।
त्यो तपाईँले जो कुरा गर्नुभयो त्यही नै सत्य कुरा गर्नुभयो। र यो चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीसम्म संलग्न भएको केस हो, भिजिट भिसा प्रकरण संलग्न हो।
ए प्रधानमन्त्रीसम्म संलग्न छन्
र त्यो पैसा कहाँ बुझाइन्छ, कुन चाहिँ प्रधानमन्त्रीको कुन चाहिँ गोप्य कोठामा बुझाइन्छ, त्यो समेत मान्छेले थाहा पाइसकेका छन्।
होइन त्यो त हो।
त्यसैले म तपाईँलाई के भन्छु भने भिजिट भिसा प्रकरणमा कुनै सर्वोच्च अदालतको बहालवाला अथवा एउटा जनस्तरमा चाहिँ नि जनताले पत्याएको त्यस्तो कुनै न्यायमूर्ति अन्तर्गत अथवा संसदीय स्तरको संसदका सदस्यहरू संलग्न, प्रतिपक्षका सबै सदस्यहरू संलग्न त्यस्तो आयोगले छानबिन गर्यो भने त्यो असली छानबिन हुन्छ।
हजुर।
यो चाहिँ कस्तो हो भने आँखामा छारो फाल्ने क्या, अपराधीहरूले नै अपराधीहरूले आफूले अराएका, काम लगाएका, आफ्नो झोला बोकाएका मान्छेलाई यो झोलेहरूको व्यवस्था भन्छ नि आजभोलि। एउटा झोले भन्ने शब्द चर्चित छ नि, झोले, एमालेका सारा कार्यकर्ताहरू हामीले झोले हौँ भन्छ।
हो।
यो झोले गणतन्त्र हो। झोले गणतन्त्रमा झोला बोक्नेहरूका आयोग भन्छन्, छानबिन समिति भन्छन्। त्यस्ता छानबिन समितिले झोला मालिकको आदेश बाहेक केही बोक्दैन। त्यसैले यस्ता छानबिन समितिको कुरै नगर्नुहोस्। यो तपाईँले प्रश्न गर्नु नै तपाईँको चाहिँ पेसाको लागि चाहिँ तौहिन हो,
यो कस्तो छानबिन समिति बन्यो भनेर प्रश्न गर्नु गलत।
गलत हो। किन भन्दाखेरि यो छानबिन समिति बनेकै अत्यन्तै खराब नियतले अपराधीहरूले आफै बनाएको छानबिन समितिले अब कसरी चाहिँ अपराधीलाई समात्छ?
त्यसो भए यो छानबिन समिति कसले बनाउनु पर्थ्यो?
छानबिन समिति चाहिँ तपाईँको
बनाउनु त सरकारले नै होला।
सरकारले होइन, छानबिन समिति सरकारले बनाए पनि एउटा भरपर्दो किसिमको छानबिन समिति बन्नु पर्यो नि, न्यायमूर्तिहरूको नेतृत्वमा बन्नु पर्यो, न्यायिक तरिकाले बन्नु पर्यो।
होइन, त्यो त सबैले भनिरहेकै छन् नि। त्यो त चाहिँ अब अघि अब तपाईँलाई रासोपा रवि लामिछानेको नाम लिने बित्तिकै ज्वरो आउँछ।
किन ज्वरो आउँछ? मैले मेरो उनले केही बिगारेका छैन।
अब उनीहरूले त त्यही भने, तपाईँले जे भनेको हो, रासोपाले त त्यही भनिरहेको छ नि त, न्यायिक छानबिन समिति बन्नुपर्छ, यो ठिक भएन।
मैले उनको रासोपाले भनोस् कि माओवादीले भनोस् कि राप्रपाले भनोस् कि तपाईँको सारा मिडियाले भनोस् कि देशका जनताले भनुन् कि त्यो चाहिँ नि एउटा छानबिन समिति भनेको उच्च स्तरीय भनिसकेपछि त्यो न्यायिक स्तरीय भनेको हो।
हो हो त, त्यही भने
त्यस्तो न्यायाधीशहरू, अधिवक्ताहरू र त्यस्तो व्यक्तिहरू राखेर दुधको दुध पानीको पानी गर्ने भए त्यस्तो हुन्छ।
हुन्छ।
झाडा टार्ने भए आफ्नै कर्मचारीलाई लगाएर, खरदार बैदारलाई लगाएर त्यो तपसिलमा जे लेखे भयो जे गरे भयो।
रासोपाका नेता मनिष झाले एउटा जे लेखेका थिए यो विषयलाई लिएर, त्यो उद्धृत गर्दै चाहिँ स्वर्णिम वाग्लेले संसदमै बोल्नुभयो त। उहाँले के भन्नुभयो भने नि, होइन किन शङ्करदास बैरागीको नेतृत्वमा पूर्व सचिव सहसचिव जसको नाम चाहिँ त्यहाँ चर्चामा छ तीर्थराजको, उसकै नेतृत्वमा चाहिँ बनाएको भने भइहाल्थ्यो भने व्यङ्ग्य गरे।
हो, सही हो। तीर्थराज
त्यो हदको हो यो, त्यसो भए त्यो स्तरको हो।
भट्टराई कि के अरे थियो, त्यसैको नेतृत्वमा बनाइदिए भए आनन्द हुन्थ्यो, अथवा त्यो चाहिँ गृहमन्त्रीको आफ्नै नेतृत्वमा गरे भइहाल्थ्यो नि।
गृहमन्त्रीले प्रस्ताव गरे, मैले प्रस्ताव गरेर बनेको भन्ने हुनुहुन्छ।
प्रस्ताव गर्ने भने उसैले गरेको, उसैले बनाएको समिति हो। उसले आफ्ना झोलेहरू, आफूले कहाँ कहाँ नियुक्ति गरेका मान्छेहरू होइन, कति कति पैसा लेनदेन गराएका मान्छेहरू, तिनीहरूमध्ये कतिपय ऊ त समय परराष्ट्र सचिव थियो, त्यसपछि गएर चाहिँ तपाईँ मुख्य सचिव भयो, उसको पनि त भिजिट भिसामा होला नि भाग।
अब यो जब बन्यो यो उच्च स्तरीय अध्ययन छानबिन समिति, त्यसपछि नेकपा माओवादीलाई प्रश्न गर्दा चाहिँ के जवाब दियो भने, होइन हाम्रो नै माग थियो यो बनाउने, त्यसकारण हामी त खुसी हुने कुरा भइहाल्यो भन्नुभयो। तर यो उच्च स्तरीय बनाउ बनेन, यो यसकै नेतृत्वमा बन्नु पर्थ्यो पर्दैन थियो, यो विषयमा चाहिँ आएन कुरा। यो नआउनुको कारण के हो?
होइन, मूर्छा परिसकेका, तपाईँको अपराधी हत्यारा साबित भइसकेका त्यस्ता आतङ्ककारी पार्टीको कुरै नगर्नुहोस् न, त्यो छोडिदिनुहोस्।
हो होइन, आज त आतङ्ककारी होइन नि त, हिजो कुनै बेलामा घोषणा गरेको थियो सरकार।
तिनीहरू आज पनि आतङ्ककारी नै छन्।
अब तिनैलाई नल्याइकन चाहिँ यो देश चलेन त। अब संसदमा ल्याए बाह्रमुदी सहमति गरे, तपाईँ त जानकार हुनुहुन्छ।
होइन, त्यो होइन, तिनीहरू तपाईँले न नेपालीले ल्याएको, त्यो इन्डियनहरूले आएर त्यो चाहिँ के अरे त्यो इन्डियाको एउटा के सचिव आएको थियो नि यहाँ, श्यामशरण, श्यामशरणलाई सिआइएले लगाएर ल्याएका हुन् तिनीहरू।
हो
तिनीहरूको बारेमा तपाईँलाई थाहा नभए जस्तो नगर्नु
ए त्यसो भए अब नेकपा माओवादीलाई शान्तिको यात्रामा नेपालीले मात्रै होइन भारतले पनि सहयोग गर्यो, त्यसरी आए। तर आज चाहिँ फेरि उता टिआरसी विधेयकका विषयहरू पनि चाहिँ किनारा लागेको अवस्था छैन। जो जति चाहिँ बेपत्ता भएका थिए उनीहरू चाहिँ ले न्याय पाएको अवस्था छैन। 17,000को त्यत्रो चाहिँ बलिदानी
होइन, त्यो उनीहरूलाई चाहिएकै छैन, तपाईँलाई चाहिएर हुन्छ, नचाहिने कुरा गर्नुहुन्छ।
होइन, ती जनतालाई त चाहियो नि न्याय।
तपाईँ पत्रकार हो कि के हो? एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता हो कि क्या तपाईँ?
अन्त बेपत्ता परिवार जसको पीडा हामीले बोल्नु पर्दैन, उनीहरूले न्याय पाउनुपर्छ भनेर।
नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। उनीहरूलाई चाहिएकै छैन, माओवादीलाई चाहिएकै छैन। उसलाई त आफ्नी छोरीलाई मेयर बनाउनुहुन्छ, जुवाइँलाई मुख्यमन्त्री बनाउनुहुन्छ, उसलाई चाहिँ चाहिएको कुरा त उसले पाइराखेको छ नि,
ए होइन, आफूलाई चाहिएको र आवश्यक परेको कुरा त छिटो छिटो गरिहाल्छन् होइन,
उसलाई चाहिएको कुरा गरिहाल्छ। अनि तपाईँले चाहिएको कुरा उसले किन गर्छ?
जनतालाई चाहिएको कुरा चाहिँ गर्नुपर्ने।
जनतालाई केही चाहिएको छैन। जनतालाई माओवादीको बारेमा के चाहिएको छ? अपराधीको बारेमा, आतङ्ककारी अपराधी देशद्रोही विदेशीको एजेन्टको बारेमा नेपाली जनतालाई चाहिएको छ भनेर तपाईँ पत्रकारिता गर्नुहुन्छ कि तपाईँ झोले हो तपाईँ माओवादीको?
जनतालाई यतिखेर के चाहिएको छ तपाईँ? अब जनता भनेको त आम नेपाली भइहाले झन्डै 3 करोड, तपाईँ एउटा जनतो, म एउटा जनतो, हामीलाई के चाहिन्छ भन्नुहोस् त। हामीले चाहिँ यो सरकारबाट के अपेक्षा गर्ने, यो सरकार यसरी अगाडि बढोस्, यो गरिदियोस् भन्ने तपाईँको केही
केही अपेक्षा छैन, मेरो छँदै छैन। मेरो अपेक्षा के हुन्छ, विदेशी ल्याएर यहाँ चाहिँ हामीमाथि घोडा चढाएकोहरूको लात्ताले हानेर फाल्ने हो। अपेक्षा के हुने यिनीहरूबाट? नचाहिने कुरा गर्नुहुन्छ।
व्यवस्थाको कुराहरू पनि छन्।
तपाईँलाई होला अपेक्षा, किनभने तपाईँ चाहिँ पत्रकारहरूको त भूमिका हुन्छ नि, राति राति मन्त्री कहाँ जाने, दिउँसो दिउँसो अभियन्ता कहाँ आउने।
मेरो त सुशासन एउटा अपेक्षा सुशासन होस्, एउटा चाहिँ देशका जनताहरूले रोजगारी पाउन्, बिहान बेलुकाको हातमुख जोड्ने चाहिँ समस्याको समाधान होस्, अन्यायमा कोही नपरुन्,
जनतालाई रोजगारी चाहिएको छैन, तपाईँलाई चाहिएको रहेछ। जनतालाई भिसा चाहिएको छ, रोजगारी चाहिएको छ।
हामीले चाहने त्यो हुन्छ।
नेपाली जनतालाई भिसा चाहिएको छ, भुटानी शरणार्थी हुनलाई अवसर चाहिएको छ।
हो
जनतालाई कहाँ तपाईँ रोजगारी चाहिएको छ? नचाहिने कुरा गर्नु।
त्यसो भए अब यो
जनतालाई रोजगारी चाहिएको भए काङ्ग्रेसले भटाभट चाहिँ तपाईँको चाहिँ 50वटा कारखाना चाहिँ लिलाम गरिदियो त्यो इन्डियन तस्करहरूलाई, र यहाँका सारा ब्याङ्क डुबाइदियो, यहाँ पत्रकारिताको जिम्मा उनीहरूलाई दियो। हरेक कुरा काङ्ग्रेसले त्यसरी गर्दाखेरि कोही जनताले विरोध गरेर देख्नु भएको छ? नचाहिने कुरा गर्नुहुन्छ।
अब नि भर्खरै मात्र दैलेखमा मिथेन ग्यासको अथाह सम्भावना भन्ने कुरा आयो। दैलेखमा मिथेन ग्यास छ त्यहाँ भनेर चाइनिज टोलीले अध्ययन गर्यो, रिसर्च गर्यो, पत्ता लगायो।
हो,
तर कतिपयले के भन्छन् भने यसको उत्खनन गर्नलाई नेपाल सरकार सक्षम हुन्छ हुँदैन, गर्छ गर्दैन। हुन त केपी शर्मा ओलीले भनिराख्नु भएको छ अब हामीलाई वैकल्पिक ऊर्जाको एउटा चाहिँ यो जुन दैलेखको मिथेन ग्यास छ त्यसबाट हामी सबै खुसी हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो देशमा त तपाईँले अघि भन्नुभयो उद्योगहरू पनि बन्द भएको अवस्था छ, विभिन्न समस्याहरू छन्, छिमेकी राष्ट्रहरूले सहयोग गरे मात्रै गर्न सकिन्छ भन्दै गर्दाखेरि भारतको भूमिका के हुनसक्छ, चाइनाको भूमिका के हुनसक्छ? हाम्रो देशले यो ग्यासको भण्डारणलाई प्रयोगमा ल्याएर अब देशको आर्थिक समुन्नति समृद्धि हुन सक्ने देख्नुहुन्छ?
हुन सक्छ। एउटा त्यस्तो गर्न सक्ने महाराजा महेन्द्र जस्तो कोही शासक आयो भने त्यस्तो हुन पनि सक्छ। तर अहिलेको वर्तमान अवस्थामा त्यस्तो कुनै तपाईँको चाहिँ नि राजनीतिक दलको कोही नेता अथवा शासकहरू अथवा अहिले देखिएका क्या अहिले चाहिँ नि सत्तामा देखिएका कसैसँग त्यस्तो हैसियत छ जस्तो त लाग्दैन।
हजुर।
तैपनि अब त्यो चिनियाहरूले अन्तर्राष्ट्रिय रूपमा चिनियाहरू अहिले धेरै शक्तिशाली भएर आइरहेको अवस्थामा र दक्षिण एसियामा भारत चाहिँ सबभन्दा कमजोर राष्ट्रको रूपमा भारतको पतन भइरहेको स्थितिमा नेपालले अहिले चाहिँ यति बेला चाह्यो भने त्यो मिथेन जुन ग्यास छ नि हो त्यसको भण्डारणलाई तपाईँको चाहिँ चिनसँग मिलेर त्यो गर्न सक्छ, सम्भावना छ।
तर चिनले नि यहाँ केही गर्न खोज्यो भने भारत फसाउँछ भनेर।
भारतले बाधा त हरेक कुरामा पार्छ, भारतले बाधा कुरामा बाधा पार्छ। तपाईँले अहिलेसम्म जति प्रश्न गर्नुभयो पहिलोचोटि एउटा पत्रकारको हैसियतले बोले जस्तो लाग्यो, तपाईँले राष्ट्रको पक्षमा बोले जस्तो लाग्यो।
ए
एउटा पत्रकारले गर्ने प्रश्न यही हो, अहिलेको जल्दो बल्दो प्रश्न यही हो।
होइन, यहाँ त कस्तो छ अरे भने
र नेपाल राष्ट्रको रूपान्तरण गर्न सक्ने एउटा चाहिँ 50औँ वर्षसम्म विदेशी एक रुपियाँ पनि चाहिँ विदेशीलाई तिर्न नपर्ने र सारा चाहिँ यदि ग्यास बेचेर पनि अरबौँ कमाउन सकिने त्यस्तो खालको चाहिँ तपाईँको जुन त्यहाँ त्यो ऊ भएको छ, त्यहाँ जुन सम्भावना देखा परेको छ हो, अनि त्यो सम्भावना होइन त्योभन्दा बढीलाई पुग्छ, सम्भावना त्यो छ।
50 वर्षलाई पुग्छ अरे हौ। हो।
तर त्यो सम्भावनालाई नेपालले उन्नति गर्यो भने, नेपाल माथि गयो भने, नेपाल चिन जस्तै माथि गयो भने त्यो हाम्रो लागि सही हुँदैन भनेर एउटा अर्ध औपनिवेशिक डिजाइनमा इन्डो युरोपियन शक्तिहरू लागेका छन् र त्यो शक्तिहरूले नेपाल नजान सक्छन् र त्यो सम्भावना सधैँ रहिरहन्छ। तर रहँदा रहँदै पनि एउटा चाहिँ नि त्यस्तो भनौँ न, महाराज महेन्द्र हुँदा पनि त्यहाँ चाहिँ तपाईँलाई इन्डियाको अहिलेको भन्दा बढी बलियो थियो होइन। तर त्यस्तो बेलामा पनि उहाँले अनेक जुक्ति गरेर नेपालको औद्योगिकरण, नेपालका राजमार्गको निर्माण, नेपालमा चाहिँ उद्योग धन्दाहरूको निर्माण, त्यो सब गरेको हामीले देखेका छौँ नि।
हो, महेन्द्रले राम्रो गर्यो भने
हो, त्यो हामीले देखेका छौँ। त्यस्तो गर्न सकिन्छ अहिले पनि।
17वटा भारतीय क्याम्प पनि त हटाए,
हो हो, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यो गर्न सकिन्छ।
अब एउटा चाहिँ बाँकी छ, त्यो कहिले हट्छ?
त्यो
त्यो कहिले हट्ला? कसले हटाउला? जुन सम्झौता भएको थियो नि त्यतिखेर महेन्द्र र उता नेहरू बिच, अब दुवैजना रहेनन्, के सम्झौता भएको थियो भन्ने यो एक खालको विषय छ।
होइन, त्यो अहिले हो होइन, त्यस्तो कुनै सम्झौता नेहरू र महेन्द्रबिच छैन। र चाहिँ तपाईँको एउटा कुरो के हो भन्दाखेरि यो अन्तर्राष्ट्रिय परिस्थिति त्यति बेला नेपालको पक्षमा भयो, त्यसैले नेपाल संयुक्त राष्ट्रसङ्घको रुस जस्तो देशले विरोध गर्दा पनि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व तपाईँको चाहिँ नि गुटनिरपेक्ष राष्ट्रहरूको अन्तर्राष्ट्रिय नेताको रूपमा नेपाल स्थापित भयो।
नेपालमा धेरै खुस भए र तर त्यसैले गर्दाखेरि वीरेन्द्रको वंश विनाश पनि गरियो।
हो।
विदेशी इन्डो तपाईँको चाहिँ नि युरोपियन अथवा अनि अन्तर्राष्ट्रिय शक्तिहरूले मिलेर वीरेन्द्रको वंश विनाश गराए यहाँ, होइन? र ज्ञानेन्द्र शाहलाई जङ्गल पठाए। यहाँ चाहिँ तपाईँको चाहिँ नि दिल्लीमा पालेका अपराधीहरूलाई ल्याएर यहाँ सांसद बनाए। आखिर विदेशीहरूले गर्नु नगर्नु गरेका छन् नि। तर त्यही बिचमा पनि
यो विदेशी हस्तक्षेप चाहिँ कसरी अन्त्य हुन सक्छ सर?
विदेशी हस्तक्षेप भनेको अहिले चाहिँ नि तपाईँको इन्डिया बहुतै कमजोर भएर गएको छ। खास गरी जब आकाश इन्डियाले चाहिँ नि मेरो मुठीमा छ भन्ठानिएको थियो नि फ्रेन्च जहाजहरू ल्याएर, फ्रेन्च फाइटरहरू ल्याएर, तर ती फ्रेन्च फाइटरलाई त चाइनिज जहाजले जस्तो पारिदिए, चाइनिज फाइटरले। त्यसले गर्दाखेरि आकाश इन्डियाको हातमा छैन। अहिले इरानदेखि लिएर पाकिस्तानदेखि लिएर चिनसम्मको सम्पूर्ण आकाश चाहिँ चिनिया फाइटरहरूको चाहिँ नै संरक्षणमा गएको छ।
हो।
त्यसै नेपालले पनि त्यस्तो प्रकारको केही एसर्ट गरेर हामीले पनि आफूले अगाडि बढ्न सक्छ।
अब यो पछिल्ला दुईटा युद्धले
अहिले चाइनिजहरूले तपाईँको चाहिँ के गरिरहेका छन् भने नेपाली वैज्ञानिकहरूलाई पनि आणविक तपाईँको चाहिँ नि भण्डारण कसरी गर्ने, किनभने संसारमा सबभन्दा बढी चाहिँ युरेनियम भएको देश त नेपाल हो, होइन? र त्यो तपाईँको न्युक्लियर पावर नेपाल बन्नलाई चाहिँ नेपाललाई जति सजिलो कसैलाई छैन। चाइना नेपाली वैज्ञानिकहरू चाइना लगेर गएको छ। यदि त्यस्तो केही भयो भने नेपालको काठमाडौँ, भक्तपुर, पाटन जत्रो त छ इजरायल, त्यसले चाहिँ नि सारा चाहिँ तपाईँको चाहिँ नि म उसलाई चाहिँ अरबियन वर्ल्डलाई चाहिँ कन्ट्रोल गर्न सक्छ भने तब हामीले कन्ट्रोल गर्न नसक्ने भन्ने हुँदैन नि। हामीभन्दा सानो, हामीभन्दा कमजोर, हामीभन्दा कम जनसङ्ख्या भएको उत्तर कोरियाको हेर्नुहोस् त सेना कति छ। उत्तर कोरियाको एक चौथाइ पनि सेना हाम्रो छैन।
हो।
नेपाली जस्तो मिलिट्यान्ट, बहादुर, लडाकु, विश्वविजेता, विश्वलाई थर्काउने कोही संसारमा अर्को मिलिट्यान्ट तपाईँको त्यस्तो जाति नै छैन।
अब यहाँबाट यो
त्यस्तो जाति भएको मान्छेले तपाईँको नेपालीहरूले अहिले चाहिँ तपाईँको साउथ एसिया चाहिँ मात्र होइन कि विश्वलाई थर्काएर बस्न सकिने सम्भावना थियो यदि महेन्द्र जस्तो शासक भएको भए।
हो,
तर दुर्भाग्य के छ भने हामीसँग महेन्द्र जस्तो मान्छे छैन।
त्यसो भए त छैन।
ज्ञानेन्द्र शाहको पनि त्यस्तो केही देखिएन। ज्ञानेन्द्र शाहले पनि तपाईँको देख्नु भएन, केपी ओलीका राति गएर चाहिँ पैसा खाएर चाहिँ आन्दोलन फिर्ता लिने राजेन्द्र लिङ्गदेन र कमल थापा जस्तालाई चाहिँ नि नगरकोटमा बोलाएर पैसा दियो भनेर भन्ने नि।
हो र।
ज्ञानेन्द्रको चाहिँ क्षमता छ त? यस्तो प्रश्न देखा परेको छ अहिले।
अब नेपाल र नेपालीको भविष्य त त्यसो भए त उज्जवल देखिने भयो यदि त्यस्तै चाहिँ शासक आयो भने, किनभने विनाश भयो।
महेन्द्र जस्तो शासक आउनुपर्छ।
अब तपाईँ भन्नुहुन्छ युरेनियम पनि चाहिँ यहाँ नेपालमा छ भनेपछि यो देशको भविष्य सुनौलो छ होइन त?
छ छ
यो देशको भविष्य राम्रो छैन भन्दै गर्दा
सुनौलो छ, चीन जस्तो पछाडि मित्र छ र अहिले सार्कको चाहिँ हुनेवाला पाकिस्तान हो, अहिले नेपाल छ। एउटा चाहिँ नि साउथ एसियाका भनौँ न, अहिले चाहिँ नि इन्डिया अहिले चाहिँ साउथ एसियामा एक्लो परेको छ। इन्डिया अहिले चाहिँ नि गएर कोही पनि उसको मित्र शक्ति भुटानले समेत उसलाई छोडेको अवस्थामा इन्डिया अहिले नेपालको खुट्टा समात्न तयार भइराखेको अवस्था छ।
तपाईँले भने जस्ता शासक चाहिँ यदि उदय भएनन् भने चाहिँ के हुन्छ त?
होइन, यहाँ दुर्भाग्य त्यही छ नि हाम्रो देशको, जहिले पनि शासकहरू कस्ता आउँछन् भने श्यामशरणले नियुक्ति दिएका आउँछन् यहाँ, अनि त्यस्ता शासकहरूबाट के आशा गर्ने?
हामी नेपाली जनताले त्यस्ता शासकहरूलाई जो जोबाट नियुक्ति भएर आएका भए पनि एउटा ठिक ठिक ट्र्याकमा लान सक्ने व्यवस्था चाहिँ हुन सक्दैन।
तिनीहरूलाई लात हान्न सक्नु पर्यो। हुनसक्छ, किन नसक्दैन? हुने कामका लागि त हामी लगातार प्रयत्न गरिराखेका छौँ। तब
तपाईँ जुटिराख्नु भएको छ, तपाईँ जुटिराख्नु भएको छ।
देख्नु भएन तपाईँले, अहिले देखियो। मैले चाहिँ तपाईँको जुन दिनबाट यो चाहिँ नि विदेशीहरूले हामीलाई चाहिँ नि यो लादे यो सिस्टम, यो अहिले चाहिँ नि यो नव औपनिवेशिक सिस्टम जुन लादे यहाँ हो, त्यसको भण्डाफोर गर्दै आएको छु म एक्लै।
एक्लै भण्डाफोर गरेर कसरी सफल भयो त?
यो मैले मात्रै गर्दै जाँदाखेरि अरूले पनि सिके नि, धेरै आन्दोलनमा आए र बिचबिचमा च्याखे थाप्नेहरू आए, पैसा खानेहरू आए, तर आए धेरै प्रकारको वातावरण बदलियो। हिजो चाहिँ तपाईँको सडकमा उभिन सकिँदैन थियो, वाइसिएल तपाईँको चाहिँ नि युथ फोर्स र चाहिँ तरुण दलका गुन्डाहरूले आएर हातखुट्टा भाँचिदिन्थे। त्यो अवस्था त आज रहेन नि। किन रहेन भन्दाखेरि मैले त एक्लै सडकमा गएर ललकारेर आएँ नि।
कोही माइका लाल सडकमा अरू निस्किन सक्दैनन्, कुनै अभियन्ता पनि। जति पनि अहिले फुर्ती फार्ती त्यहाँ चाहिँ तपाईँको चाहिँ युट्युबमा बोल्छन् नि, ती पाजीहरू कोही पनि सडकमा आएनन्, म एक्लै थिएँ।
अब यहाँ त धेरै विषयहरू त छँदैछन्, हाम्रो अन्तर्वार्ता लामो भइसक्यो। अन्तिममा एक दुईवटा प्रश्न गरेर हामी बिदा हुन्छौँ। यो अहिले पछिल्लो पटक चाहिँ दुई ठुला राष्ट्रहरू बिचको युद्ध, भारत र पाकिस्तानको अवस्था के भयो तपाईँलाई थाहै छ। त्योभन्दा त्यसपछि अहिले इरान र इजरायल बिचको युद्ध पनि चर्किरहेको अवस्थामा यसको सङ्केत चाहिँ के हुनसक्छ त्यो बताइदिनुहोस् न।
सङ्केत के एकजनाले, दुईजनाले, चारजनाले भन्ने भयो भन्नु, हजारौँ हजार अभियन्ता, युट्युबहरू, हजारौँ पत्रकारहरूले अहिले चाहिँ तपाईँको अमेरिकाले त्यहाँ इरानमा जुन आणविक शस्त्रास्त्र खतम गर्छु भनेर बम खसाले नि, त्यो फेक हो, त्यो केही पनि भएन भनेर चाहिँ अमेरिकाकै CNN जस्ता मिडियाले त्यहाँ चाहिँ समाचार प्रेषित गरे, न्युयोर्क टाइम्सले लेख्यो, तपाईँले देखिराख्नु भएको छ नि।
हजुर। हो।
अब चाहिँ तपाईँको अमेरिकाको पनि धज्जियाँ उड्यो। त्यस्तै गरेर चाहिँ तपाईँको इरानको अगाडि
होइन, अमेरिका र भारत जसले आफूलाई शक्तिशाली भन्थे, अब पूर्वमा भारत
पूर्वमा भारत त कोल्याप्सै भयो, अमेरिका पनि लज्जित हुने अवस्था सिर्जना भएर इरानसँग चाहिँ एक प्रकारले ट्रम्पले माफी माग्नु पर्यो।
पछिल्ला दुई युद्धको सङ्केत त्यो हो।
सङ्केत यो हो, इरान भन्ने अत्ता नपत्ताको एउटा शक्ति चाहिँ नि महाशक्तिको चाहिँ टक्कर लिन सक्ने एउटा अन्तर्राष्ट्रिय चाहिँ नि शक्तिको रूपमा उदय भएर आयो। अहिले उसले चाइनिज जुन फाइटरहरू लिँदैछ नि, त्यसले गर्दाखेरि चाहिँ नि अमेरिका र चाहिँ नि इजरायल को सातो भइसकेको छ।
अब यो पछिल्लो नेपाली राजनैतिक विषय मात्र एउटा सोधेर बिदा हुन चाहन्छु।
भन्नुहोस्।
अहिले पछिल्लो पटक चाहिँ सरकारलाई दिएको समर्थन जसपाले फिर्ता लिने भन्दैछ, अनि बजेटको विषयलाई लिएर यतिखेर संसदमा चाहिँ जुन खालको चर्चा छ, अब अमरेश कुमार सिंह तपाईँ चिन्नुहुन्छ, स्वतन्त्र सांसद, पहिलाका काङ्ग्रेस, उनले त के भने 5वटा जिल्लामा मात्रै बजेट विनियोजन गर्ने, त्यसो भए 5वटा जिल्ला मात्रै देशमा राख्नु, अरू त लिजमा दिउँ भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ संसदको रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने खालको चर्चाहरू भयो। यो विषयलाई तपाईँ कुन ढङ्गले विश्लेषण गर्नुहुन्छ?
होइन, यो विषयलाई विश्लेषण गर्नुपर्ने केही बाँकी छैन।
छैन।
अब अमरेश कुमार सिंह चाहिँ एउटा साह्रै विद्वान र एउटा एक प्रकारले चाहिँ तपाईँको साह्रै राम्रो परिवारको, देशप्रति अत्यन्तै अगाध श्रद्धा भएको परिवारको अध्ययनशील मान्छे हो। उसले जुन व्यङ्ग्य गर्यो त्यसको चाहिँ नि तपाईँको त्यसमा कुनै प्रकारको कोही भारतीय विस्तारवादीहरूको गन्ध सन्ध त्यहाँ हामीले देख्ने कुरो हुँदैन। त्यो उसले भनेको कुरा के हो भन्दाखेरि बजेटमा 5वटा मन्त्रीका जिल्ला जस्तो तपाईँको चाहिँ नि अब त्यो गणेश मानजीले कहिल्यै जनताको राजाले प्रधानमन्त्री दिँदाखेरि नखाएका मान्छे, कुनै कसैसँग एक रुपियाँ नथापेका मान्छे, कुनै व्यापारीहरूका नगएका मान्छे, त्यो गणेशमान सिंहको अगाडि जुम्ला हुम्लामा नुन नपाइराखेका जनतालाई बजेट नदिने, त्यो गणेशमानका नाममा पार्टीले भ्रष्टाचार गर्नलाई 1 अरब चाहिँ तपाईँको चाहिँ नि 80 करोड रुपियाँ त्यहाँ विनियोजन गर्ने, पुष्पलाल जस्तो जनताको लागि मरिमेट्ने नेताको नाममा पार्टीहरूले भ्रष्टाचार गर्न र झोलेहरूको भुँडी भर्नका लागि, भ्रष्ट झोलेहरूको भुँडी भर्नका लागि तपाईँको 70 करोड रुपियाँ विनियोजन गर्ने, यो के हो?
यहाँ मुख्य प्रश्न। हो। त्यही त, अमरेश कुमार त्यसरी बोल्ने, तपाईँ यसरी बोल्ने, हामी सोध्ने, उनीहरू गरे गरे गर्ने।
हो, अमरेश कुमार सिंहले जे कुरा राखेको छ त्यो वास्तवमा नेपाली जनताको पीडालाई राखेको हो, भ्रष्टाचारीहरूलाई नङ्ग्याएको हो उसले।
अब हेर्नुहोस् है, अमरेश कुमारले त्यसरी प्रस्ताव राखे अथवा चर्चा गरे, हुन त सत्तापक्ष अरू सांसदहरूले पनि त्यसमा असन्तुष्टि जाहेर गरे।
म
अब पछिल्लो पटक के भयो भनेर भन्दाखेरि ती विषयहरू सुनिएनन् र एउटा चाहिँ सुनियो, त्यो के हो भने नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेटेरै टेक एन्ड पे र टेक अर पे यो विषय चाहिँ त्यहाँबाट हटाउनुपर्छ, होइन भने सरकार ढल्न सक्छ भन्ने खालको चाहिँ चुनौती दिइसकेपछि त्यो 217 नम्बर बुँदामा अर्थमन्त्रीले राखेको त्यो नीति हटाउने कुरा भयो। ऊर्जा विकासका लागि लगानी गर्नेहरूले ऊर्जा चाहिँ उत्पादकहरूले त्यो खास गरी विद्युत प्राधिकरण मार्फतबाट तपाईँको बिजुली उत्पादन भइसकेपछि सरकारले टेक एन्ड पे भनेको लिँदा मात्रै तिर्ने नत्र नतिर्ने यो खालको नीति ल्याउन लाग्दाखेरि विरोध गरे नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले भन्छ जहाँ लगानी हुन्छ उनीहरूको लगानीको ग्यारेन्टी हुनुपर्छ, टेक अर पे लिनै पर्छ, तिर्नै पर्छ भनिसकेपछि उनीहरूको बिचमा सहमति भयो र सरकार ढल्नबाट बच्यो भन्ने चर्चा हुँदैछ।
त्यो सही हो।
यो भनिरहँदाखेरि हितेन्द्रदेव शाक्य प्राधिकरणका, जो चाहिँ नेकपा एमाले निकट पनि भनिन्छ, कतिपयले त अब आलोचना गर्दा ओलीकै सालो भन्छ, उहाँले चाहिँ के भन्नुभयो भने अब विद्युत प्राधिकरण घाटामा छ नि त, त्यसकारण यो जति उत्पादन हुन्छ सबै प्राधिकरणले लिने, अनि त्यो धेरै भएको कहाँ के गर्ने, अब बर्खामा त धेरै हुन्छ, यस्तो विषय पनि आयो। यो विषय तपाईँले ठिकै मान्नुभयो त्यसो भए होइन? यो जे भने नेपाली काङ्ग्रेसका सभापतिले जे जे सहमति भएर
नेपाली काङ्ग्रेस भनेको एउटा देशद्रोही पार्टी हो, विदेशीहरूका लागि काम गर्ने पार्टी हो। त्यसले जे गर्छ राष्ट्रघातको काम गर्छ। त्यो त्यस्तो कुराहरूमा मैले किन ठिकै हो भनेर भन्ने, त्यो बेकारको कुरा हो। र त्यो कुरामा केपी ओलीले चाहिँ आत्मघात जुन गर्यो त्यो चाहिँ केपी ओलीको लागि चाहिँ 84मा उसले लात खान्छ भन्ने कुराको एउटा प्रमाण त्यो पनि हुन्छ।
अब हेर्नुहोस् है, नेपाली काङ्ग्रेसले जे गर्नु केपी ओलीले त्यही मान्ने, केपी ओलीले जे भन्नु नेपाली काङ्ग्रेसले त्यही मान्ने, हुँदा हुँदा सत्ता घटक एमाले काङ्ग्रेसले जे भन्नु मुख्य प्रतिपक्षी दलले पनि मानेर गएको भन्ने यो सिनारियो देखिएको छ। अब प्रतिपक्ष चाहिँ को हो?
होइन, प्रतिपक्ष त कोही छँदै छैन, यी सब ठगहरू र यसो लुटेराहरू हुन्। अमेरिकन राष्ट्रपतिले नै यी ठगहरू हुन् भनिसक्यो। यी ठगहरूको कुरै नगर्नुहोस्, यिनीहरूको बारेमा चर्चा गर्नु नै बेकार हो क्या। यिनीहरू अपराधी हुन्, भ्रष्टाचारी हुन्, देशद्रोही हुन्, देशलाई चाहिँ धराशायी गर्ने, सबलाई चाहिँ काला व्यापारीहरूको, तस्करहरूको सिन्डिकेटहरूका लागि काम गर्ने भनेर त तपाईँले बार बार चाहिँ तपाईँले यो कुरा अगाडि ल्याइसकेपछि त्यही कुरा कति सोधिराख्नुहुन्छ।
ठिक छ। अब त्यसो भए वैकल्पिक शक्ति अन्तिममा यो बताइदिनुहोस्, वैकल्पिक शक्तिको निर्माणको विषय पनि चलिरहँदाखेरि त्यो निर्माण हुने सम्भावना देख्नुहुन्छ हाम्रो देशमा?
वैकल्पिक शक्ति झन्डै निर्माण भइसकेको थियो, तर एउटै यो तपाईँको जुन एक प्रकारले चाहिँ यो सिस्टम ढलिसकेको थियो
कहाँनिर भइसकेको थियो त्यस्तो? कहाँनिर
होइन। योभन्दा अगाडि जुन प्रकारको चाहिँ देशमा चाहिँ आन्दोलनहरू आए नि, र खास गरी फागुन 25 गते जुन राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र कायम गर भनेर जुन जनता सडकमा निस्केका थिए नि, त्यो नेपाली जनताको अभिमत चाहिँ त्यही हो।
हो?
तर त्यो कुरालाई ट्याकल गर्दाखेरि एउटा देशभक्तहरूको संयुक्त मोर्चा बनाएर अगाडि बढेको भए त्यो आन्दोलन सफल हुन्थ्यो।
हुन्थ्यो।
तर दुर्भाग्य के भयो भने सडेका गलेका ती उसका चाहिँ मकैका ढोँड जस्ता एउटा भ्रष्ट टाइपका र यही संसदीय व्यवस्थाको यो तपाईँको रहल बहल चाहिँ ढलमा मुख चापेर बसेका एक थरी गुन्डाहरूलाई चाहिँ नि यहाँ चाहिँ अगाडि लगाएपछि त्यो आन्दोलन तुयो। तर त्यसको बेस लाइन तुइएको छैन, त्यो स्ट्रक्चर मात्रै तुइएको हो। त्यसरी छिटै देश चाहिँ नि एउटा नयाँ कोर्समा जान्छ भन्ने कुरा म तपाईँ मार्फत नेपाली जनतालाई जानकारी गराउँछु।
अन्त्यमा एउटा प्रश्न छ, जस्तो चाहिँ यतिखेर केही समय अगाडि शिक्षकहरू आन्दोलित भए, अहिले पछिल्लो पटक चाहिँ निजामती सेवा ऐन विषयमा चर्चा भइरहेछ, कुलिङ पिरियडको कुराहरू छ, त्यो पनि भ्रष्टाचारसँग जोडिएको कुराहरू छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि कुलिङ पिरियड चाहिन्छ भनेर भन्दै गर्दाखेरि सचिवहरूले हामी सामूहिक राजीनामा दिन्छौँ भन्ने खालको कुरा गरिसकेपछि सरकारले अब त्यो कुलिङ पिरियडको व्यवस्थालाई हटाउने भन्ने चर्चा चलिरहँदा प्रतिपक्षहरूले चाहिँ त्यसको विरोध गरिरहेका छन्, राख्नै पर्छ भनेर के भन्नुहुन्छ?
यो चाहिँ यो छाङ्ने कुराहरू, यो गणतन्त्रै चाहिँ बेकारको चाहिँ देशद्रोही सिस्टम हो भनेपछि त्यसमा चाहिँ तपाईँ कहाँ त्यो भित्र कर्मचारीका सानातिना ती सचिवका कुरा ल्याउनुहुन्छ।
हो, हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
जय गोरख।